गर्नुभयो। र अस्ति मलाई मान्छे काठमाडौँबाट आउनुभएको थियो, म पनि काठमाडौँमै थिएँ, म माथि आएको छु भन्नुभयो। त्यतिखेर के देख्नुभएछ भने त्यो भेटीभित्र हाम्रो सबैको चोखो मन है, भेटीहरू त्यो तपाईँको त्यो पानीले पर्दाखेरि त्यो माटोले, त्यसले गर्दा तपाईँले अनर्थ लिइदिनु हुँदैन होइन। र हामीले कम्तीमा मिडियामा हाल्दाखेरि म त हेरेको थिइनँ, एउटा बसको विषय त बन्यो, तर त्यो बसको विषय चाहिँ सकारात्मक सन्देश गयो कि त नकारात्मक सन्देश गयो, त्यसलाई पनि हामीले चाहिँ अलिकति ध्यान दिनुपर्छ। अहिले झरना बहिनीले दैनिक हिसाब त्यहाँको भेटी कलेक्सन गर्नुहोस्। त्यो कलेक्सन गरेको भेटी चाहिँ तपाईँले हाम्रो क्युआर टिमको अहिलेको नेतृत्व गर्नुहुने दुर्गा सरलाई तपाईँले चाहिँ राति असुरक्षित भएको हुनाले भावना के अरे झरना बहिनी लगायत दिपेन सरहरू यहाँको स्थानीयवासीहरू त्यहाँ बाहिरबाट आएको मान्छेहरूले तोडफोड गर्ने त्यो पैसा झिक्ने हुँदा पनि राति 12-1 बजी भए पनि तपाईँहरूले खुकुरी लिएर डन्डी लिएर पनि सुरक्षा गर्नुभएको छ। यसमा चाहिँ हाम्रो तर्फबाट धन्यवाद दिन चाहन्छौँ। त्यसपछि जब बन्यो अलिक सुरक्षित तरिकाले र हामीले माननीयज्यू त निवर्तमान मेयर प्रतिष्ठानको अध्यक्ष र हामीले सल्लाह गरेर यहाँ चाहिँ दुर्गा सर र नवीनजीलाई यसको जिम्मा दिएको हो। दिँदाखेरि के हो त भन्दाखेरि त्यति हुँदैन, असुरक्षित भयो। असुरक्षित भइसकेपछि झरना बहिनीले नवीनजीलाई, दुर्गा सरलाई त भन्नु भएन, ल नवीनजीलाई के भन्छ यहाँ सिसी क्यामेरा राख्नु पऱ्यो, किन कोठा चाहिँ नि हाम्रो घर छ डङडङती, आउने रातभरि बस्ने खाने होइन, सिसी क्यामेरा नियन्त्रण हुन्छ भनेपछि अब नेतृत्वको हिसाबले मलाई भन्नुभयो। मैले नै मेरो साथीको बाटो चाहिँ सिसी क्यामेरा लिएर जडाउनु भयो। र त्यतिखेर पनि र हाम्रो यो प्रारम्भ गर्नुभन्दा अगाडि हाम्रो भावना, प्रतिष्ठानको भावना के छ भन्दाखेरि यहाँका स्थानीयवासीहरूको आँसु नझारिकन हामी व्यवस्थापन गर्ने र हाम्रो प्रतिमा निर्माण भइन्जेल र कालान्तरमा पनि स्थानीयवासीहरूसँग सहकार्य गरेर हामी अगाडि बढ्छौँ भनेको छौँ। र हामीले अहिले त हाम्रो प्रतिष्ठान मात्रै छ, अहिले हामी सरसफाइ गर्दैछौँ, श्रमदान गर्दैछौँ।
ल हेलो,
अब हामीले निकट दिनमा सुम्निमा पारुहाङ प्रतिमा निर्माण उपसमिति बन्छ, त्यो समितिमा यहाँका स्थानीयवासीहरूलाई सामेल गराएर वैधानिक रूपमा हामी राख्छौँ।
गएको छैन होला, छिटो आउन त्यहाँ, फेरि म पठाउँछु। ग्रिन टीमा आउन। ग्रिन टीमा आएर
त्यो हाम्रो बृहत बैठक पनि भनेको छौँ होइन।
अँ
अहिले वर्तमान माननीयज्यूले पनि भन्नुभएको छ हाम्रो नगरपालिकाको कार्यपालिका बैठकमा होइन, विभिन्न जातीय सङ्घ संस्था र स्थानीयवासीहरूसँग बस्दा पनि। त्यसपछि के हो भन्दाखेरि त्यो भेटीलाई सुरक्षित गर्ने सिसी क्यामेरा राखियो र पनि असुरक्षित कति भयो नि त। त्यसपछि के भयो भन्दा सल्लाह क्युआर टिमलाई चाहिँ त्यहाँ माथि खटायो भने चाहिँ कम्तीमा उहाँहरूले होइन पालै पालो उ गर्नुहुन्छ भन्ने भयो। र त्यो चाबी चाहिँ नवीन भाइले राख्नु भएको थियो। पछि दार्चुला जाँदाखेरि, ए पोखरा जाँदाखेरि चुनावी अभियानमा पोखरा जाँदाखेरि अब यहाँको स्थानीयवासी भएको हुनाले र रेखदेख गर्ने भएको हुनाले झरना बहिनीलाई यो चाबी छ र त्यहाँ भएको भेटीहरू चाहिँ तपाईँले सङ्कलन गर्नु, सङ्कलन गरिसकेपछि कम्ती गर्दाखेरि भिडियो एउटा बनाएर भोलि भेला पारेर प्रतिष्ठानको जिम्मेवार मान्छेलाई हस्तान्तरण गर्नुहोस् भनिसकेपछि उहाँले इमान्दारिता काम गर्नुभयो।
दार्चुला होइन, पोखरा। र त्यो बेला चुनावको बेलामा।
र अस्ति मलाई मान्छे काठमाडौँबाट आउनुभएको थियो, म पनि काठमाडौँमै थिएँ, म माथि आएको छु भन्नुभयो। त्यतिखेर के देख्नुभएछ भने त्यो भेटीभित्र हाम्रो सबैको चोखो मन है, भेटीहरू त्यो तपाईँको त्यो पानीले पर्दाखेरि त्यो माटोले गर्दाखेरि त्यो भेटी पनि लाई पनि त सम्मान गर्नुपर्छ।
गाडी आइपुग्यो।
अनि माननीयज्यूले अब यहाँ नवीन त अब अहिले दार्चुला छ, त्यसको जिम्मा अहिले दुर्गा सरलाई, अनि उहाँले फोन गरेपछि दाजु त्यो भेटीलाई चाहिँ नि तपाईँले झिकेर सुम्निमा पारुहाङको खातामा जम्मा गर्नुहोस् भनिसकेपछि उहाँ पनि सोझो इमान्दार मान्छे झिक्नुभयो।
ल खतम गर त्यहाँदेखि। वर्ष माथि अफिसमा निकालिरहेको छ, अफिसमा त्यो ड्राइभरलाई थाहा छ, हिमाल लगाएर लु हिँडाइहाल, छिटो हिँडाइहाल, जति अट्छ अरूपट्टि जान्छ, जति अट्छ त्यो आउँछ। ल ल छिटो गयो, हिँडाइहाल।
अब त्यो खिया परेको, अब चाबी थियो थिएन होइन, उहाँको पनि काम उ भयो। त्यसपछि यता बहिनीले मलाई त त्यहाँनिर नवीन दाइले जिम्मा दिएको।
भनिसकेपछि उहाँले जति पैसा राख्नु भएको छ सबै त्यो जुन जतिचोटि भेला बाँड्छ त्यो चाहिँ पोको पारेर डालोमै राख्नु भएको छ होइन त बहिनी? त्यो चाहिँ प्रतिष्ठानको जिम्मेवार कोषाध्यक्षलाई हस्तान्तरण गर्ने मिडिया मार्फत जे जति भए पनि भन्ने। अब यहाँ चाहिँ अलिकति के मात्र मिसअन्डरस्ट्यान्डिङ भएको, ठुलो कुरा होइन। मिसअन्डरस्ट्यान्डिङ के भयो दाइ, यो त्यो चाबी कोसँग थियो के थियो भन्ने कुरा र झर्ना बहिनीसँग समन्वय गरेको भए सकिजान्थ्यो होइन।
लिएर आउनु छिटो, हिँडाउनु न छिटो।
तर के हो त असल नियतको कारण, असल नियत हो। झर्ना बहिनी त्यो भेटी लिएर त्यो गर्ने उहाँको केही छैन त होइन, कति नै हुन्छ, 2-4 रुपियाँ हुन्छ।
अलु लिएर आउनु न, लिएर आउनु, लिएर आउनु, लिएर आउनु। ल साउन्ड सिस्टम माथि लिएर आउनु।
तर पनि त्यो भेटीलाई हामीले आस्थामा को रूपमा कसैले चढाएको भेटी दुरुपयोग नहोस् भनेर उहाँको पनि चाहना मान्यज्यू देख्नुभयो, उहाँले पनि त्यही देख्नुभयो, त्यसलाई कार्यान्वयन गर्नुभयो होइन। र म तपाईँलाई के भन्छु भन्दाखेरि यो ठुलो कुरा होइन, मिसअन्डरस्ट्यान्डिङ हो। र प्रतिष्ठानको नेतृत्वको हिसाबले हामी के भन्छौँ भन्दाखेरि हरेक हुने यहाँको समितिहरू बन्छ, अब विभिन्न उपसमिति थुप्रो बन्छ, त्यो समितिमा वा हाम्रो प्रतिष्ठान नै छ, त्यो प्रतिष्ठानमा पनि स्थानीयवासीको तर्फबाट एकजना दुईजना होइन हामीले राख्नुपर्छ भने हामी बैठकमा टेबलिङ गर्छौँ, त्यहाँ हामी नै हुन्छौँ, हामी नै उ गर्छौँ। र कस्तो अहिलेसम्मको सबैभन्दा हेर्नुहोस् है, छिटो जग्गा व्यवस्थापन भएको ऊ चाहिँ ठुलो परियोजना मध्येमा यो धेरै ठाउँमा अहिले भनौँ न एयरपोर्टमा जग्गा व्यवस्थापन गर्नु नसकेर 3 दशक हुन आँट्यो, बस पार्कमा होइन 2 दशकभन्दा बढी भयो, अहिले अन्तिम चरणमा आएको छ जग्गा व्यवस्थापन गर्न। तर हामीले यति छिटो जग्गा व्यवस्थापन गऱ्यौँ हो। अहिले के छ भन्दाखेरि 7 कट्ठा हामीले लिन सकेको छैनौँ, किनभने उहाँहरू बाहिर हुनुहुन्छ, मैले बारम्बार मिडियामा भनेको छु होइन, कोही अमेरिकामा हुनुहुन्छ, कोही 2 कट्ठा त युकेमै हुनुहुन्छ होइन, 2 कट्ठावाला हङकङमा हुनुहुन्छ, यस्तो छ। अब यहाँ 1 कट्ठा अब पारिवारिक किचलो छ। त्यसले गर्दाखेरि हामीले कति कुरा चाहिँ यो असल नियतले काम गर्दा गर्दै पनि गलत जस्तो देखिन्छ, त्यसलाई चाहिँ हामीले एक आपसमा आत्मसमीक्षा भन्छ, आत्मसमीक्षा गरेर होइन, आत्मआलोचना गरेर अगाडि बढ्यौँ भने ठुलो कुरा छैन होइन।
हिँडाउ हिँडायो। ल ल ल, माथि गएर त्यो अफिसमा त्यो साउन्ड बक्सहरू लिएर आउनु ल। ल ल,
त्यसले गर्दा मैले चाहिँ के देख्छु भन्दाखेरि हामी सबैको एउटै मात्रै नियत हो, सुम्निमा पारुहाङ बन्नुपर्छ।
बनोस्।
हाम्रो चासो पनि त्यही छ, हाम्रो दिन रात हाम्रो त्यही छ, त्यही हिसाबले हामी लागिरहेछौँ त। त्यसले गर्दा तपाईँले अनर्थ लिइदिनु हुँदैन होइन। र हामीले कम्तीमा मिडियामा हाल्दाखेरि म त हेरेको थिइनँ, एउटा बसको विषय त बन्यो, तर त्यो बसको विषय चाहिँ सकारात्मक सन्देश गयो कि त नकारात्मक सन्देश गयो, त्यसलाई पनि हामीले चाहिँ अलिकति ध्यान दिनुपर्छ। अहिले स्थानीय हिसाबमा हाम्रो झर्ना बहिनी हुनुहुन्छ, झर्ना बहिनीले दैनिक हिसाब त्यहाँको भेटी कलेक्सन गर्नुहोस्। त्यो कलेक्सन गरेको भेटी चाहिँ तपाईँले हाम्रो क्युआर टिमको अहिलेको नेतृत्व गर्नुहुने दुर्गा सरलाई तपाईँले चाहिँ हस्तान्तरण गर्नुहुन्छ, हप्ता दिन 10 दिन कतिमा। त्यो पैसा चाहिँ उहाँले फेरि आधिकारिक रूपमा कोषाध्यक्षले दिनुहुन्छ अथवा सुम्निमा पारुहाङको ब्याङ्कमा भाउ दाखिला गर्नुहुन्छ होइन। किन हामी राति आउनु सक्दैनौँ, यति त्यो ढोका तोडफोड हुँदाखेरि हो हल्ला हुँदाखेरि तपाईँहरू त 11-12 बजी पनि खुकुरी बोकेर आउनु भएको छ नि त। त्यो के आफ्नोपन महसुस गरेर हो नि त। यदि आफ्नोपन महसुस नगरेर त्यो त तपाईँहरू आउनु त लक्ष्मी बहिनी आउनु न थियो नि त। त्यो हिसाबमा स्थानीयवासी र को ठुलो हात छ होइन।
सबैभन्दा।
त्यसले गर्दाखेरि तपाईँहरूलाई म दुईवटा कुरा भन्छु आजकोमा।
मौन छ।
त्यो दान भेटी तपाईँले हप्ता 10 दिन कलेक्सन गरेर नै त्यसै क्युआर टिमको नेतृत्व अहिले गरिरहेको भएको छ दुर्गा सर, उहाँलाई तपाईँले दिनुहुन्छ, उहाँले चाहिँ संस्थागत रूपमा होइन त्यति।
मान्छेहरू पठाउनु हुँदैछ नि, पठाउनु हुँदैछ नि। भेला गर्दै गर्नु, फेरि भेला गर्दै गर्नु, भेला गर्दै गर्नु।